जो 19 गते दरबार हत्याकाण्ड हुन्छ भनेर सरस्वती माता देवघाटबाट आउनुभयो।
युवराज दिपेन्द्रले हत्या गरेको भन्ने कुरालाई स्वीकार्नलाई जनता तयार छैनन्।
आजको दिनलाई हामी नेपालीहरू, मलाई लाग्छ म मात्रै होइन, सम्पूर्ण नेपालीहरूले आजको दिनलाई कालो दिवसको रूपमा लिन्छन्।
19 गते राजालाई कालले खान्छ। दुईटा पाटो छन्, एउटा हत्याकाण्ड, एउटा त्योभन्दा पहिला नै यो थाहा भइसकेको, उहाँलाई चाहिँ देवी प्रकट भएर 19 गते कालले खान्छ भनेर उहाँ यहाँ आउनुभयो।
अहिले राजा नभएको मुलुकमा सबैजना राजा भए, त्यसकारण देशको कन्ट्रोल गर्ने, देशको लागि चाहिँ विकास गर्ने, देशको चाहिँ सुशासन हेर्ने मान्छे कोही पनि देखिएन।
दरबारमा 13 गते नै बुझाउनु भयो, जेठ 13 गते त्यहाँ ठुलो काल बसिया छ, खान्छ राजालाई भनेर। देउताले माया गरेको राजा समेत हो यो, हामीले मात्रै माया गरेको राजा होइन।
ज्ञानेन्द्रले हत्या गर्यो अथवा कसैले भन्छन् होइन पारसले हत्या गर्यो, हत्या गर्यो भन्छन्, कहिले कसैले के भन्छ, कसैले के भन्छ।
हो।
राजाका छोरा जुन ऊ थिए दिपेन्द्र, उहाँले नै हत्या गर्यो। रिपोर्टमा त निकाल्नुभयो
रिपोर्टमा दिपेन्द्रले हत्या गरेको निक्लियो।
दिपेन्द्रले हत्या गर्यो, तर हामी त्यसमा विश्वस्त रूपमा चाहिँ हामी विश्वास गर्न लायक छैन।
म शङ्कर पौडेल, योगी नरेन्द्रनाथ आध्यात्मिक परिषदको अध्यक्ष।
आज यहाँ वीरेन्द्र शालिगमा यहाँ उपस्थित हुनुभएको छ, आज कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
यो हामीले 2058 सालदेखि निरन्तर रूपले एउटा सच्चा देशभक्त राजा भएको हुँदा र नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पनि संसारमा उहाँको ठुलो मेहनत परिश्रम रह्यो र उहाँको योगदानलाई यो हामीले चाहिँ सम्मान गर्दै यो 58 सालदेखि वर्षेनी वर्षको दुईपटक हामी यहाँ आउँछौँ। दुईपटक आएर श्रद्धाञ्जली कार्यक्रम, माल्यार्पण कार्यक्रम गर्दै आएका छौँ। उहाँको यो नेपाललाई 116 राष्ट्रबाट शान्ति क्षेत्र घोषणा गराउन सफल राजा हो र उहाँ देशको चाहिँ अत्यन्त देशभक्त राजा हो। उहाँले यो देशलाई चाहिँ असंलग्न परराष्ट्र नीति अनुरूप सुरक्षित र नेपालीहरूलाई संरक्षण गर्ने काम गर्दै आएको हो। र दरबार हत्याकाण्ड एउटा डरलाग्दो हत्याकाण्ड भयो। त्यसैबाट देशका देशवासीहरू असुरक्षित पनि महसुस गर्दै आएका छन्। यो पनि राम्रो पक्ष होइन र नेपाल चाहिँ नेपालीहरूले नै बचाउनुपर्छ, नेपालीहरूले नै यसलाई अगाडि बढाउनुपर्छ। यहाँ विदेशीहरूलाई नागरिकताहरू दिएर यहाँ अगाडि बढाउन हुँदैन भन्ने एउटा सोच भएका देशभक्त राजा हुन्। उहाँको योगदान हामीले यो लामो कालखण्डसम्म नेपालीले बिर्सिँदैनन्। त्यो योगदानलाई त्यो विदेशीहरूलाई नागरिकता दिँदाखेरि पनि ठुलो सङ्घर्ष गरेर रोकेका थिए राजाले। ती विभिन्न गुणले गर्दाखेरि, विभिन्न देशभक्तिपूर्वक गुणले गर्दाखेरि हामीले अहिलेसम्म उहाँलाई सम्झिँदै आएका छौँ र हामी आज श्रद्धाञ्जली अर्पण गर्न यहाँ जम्मा भएका छौँ।
अब अलिकति यो दरबार हत्याकाण्डको विषयमा चाहिँ यतिका वर्ष हुँदाखेरि पनि किन यो कुरा सत्य तथ्य चाहिँ बाहिर आउन सकिरहेको छैन?
अब दरबार हत्याकाण्डको आजको हजुर
राजतन्त्र कालमा पनि आउन सकेन, गणतन्त्र स्थापना भएपछि पनि राजनीतिक दलहरूले यो विषयलाई बाहिर ल्याउन सकेनन् नि।
अब यसमा दुईटा कुराहरू हुन्छ। एउटा म चाहिँ दरबार हत्याकाण्डको जो 19 गते दरबार हत्याकाण्ड हुन्छ भनेर सरस्वती माता देवघाटबाट आउनुभयो। यो कति गते आउनुभयो भने यो जेठ 6 गते आउनुभयो, 58 साल जेठ 6 गते आउनुभयो र मलाई बोलाउनु भयो, शङ्कर पौडेल यहाँ आइज भन्नुभयो। म गएँ जयबागेश्वरीमा। 19 गते राजालाई कालले खान्छ। दुईटा पाटो छन्, एउटा हत्याकाण्ड, एउटा त्योभन्दा पहिला नै यो थाहा भइसकेको, उहाँलाई चाहिँ देवी प्रकट भएर 19 गते कालले खान्छ भनेर उहाँ यहाँ आउनुभयो यो दरबारमा खबर गर्न। र त्यो बेलामा मेरो आमा हस्पिटलमा भएको हुँदा मैले उहाँलाई के भने भने तपाईँ चाहिँ योगी नरेन्द्रनाथ कहाँ जानुहोस्, माथि जयबागेश्वरीबाट जानु सहिलो हुन्छ, तपाईँका गुरु हो, उहाँले लेखिदिनुहुन्छ, दरबारमा बुझाउनुहोस् भन्दा उहाँले लेखिदिएपछि त्यो 13 गते गएर दरबारमा बुझाउनु उहाँले 19 उहाँले बुझाएर त्यसको चाहिँ भरपाई लिनुभयो।
बुझाउनु भएको पनि हो।
दरबारमा 13 गते नै बुझाउनु भयो, जेठ 13 गते त्यहाँ ठुलो काल बसिया छ, खान्छ राजालाई भनेर। देउताले माया गरेको राजा समेत हो यो, हामीले मात्रै माया गरेको राजा होइन। यहाँको राज्यलक्ष्मीले, यो राष्ट्रको राज्यलक्ष्मीले, माता पार्वतीले माया गरेको राजा हो वीरेन्द्र। र 19 गते नभन्दै 19 गते जे भन्नुभएको थियो माताले, जे भनेर यहाँ समाचार ल्याउनु भएको थियो, दरबारले त्यसलाई सुरक्षित गरेन। सबै दरबारमा यो हिसाबले चाहिँ दरबारको कमजोर देखिन्छ।
माताको बारेमा नि अलिकति बताइदिनुहोस् न।
माता सरस्वती माता हो, देवघाट बस्नुहुने सरस्वती माता। उहाँ सायद यो 71 सालको लास्टतिर उहाँको चाहिँ देहावसान भएको छ। हामीले उहाँको श्रद्धाञ्जली आदि इत्यादि सबै गरेका छौँ। देवघाटमा उहाँको आश्रम छ। भनेपछि अब दोस्रो रह्यो 19 गते हत्याकाण्ड भयो। हत्याकाण्ड जुन एउटा चाहिँ उच्च कोटिको सर्वोच्च अदालत र सभामुखबाट भएको हत्याकाण्डको छानबिनलाई अब हामीले नमान्ने पनि कुरो भएन। हत्याकाण्ड त्योभन्दा अरू कुराहरू आएन बाहिर। जुन अहिलेसम्म पनि हामी सबैको चाहिँ माग यो चाहिँ यसको छानबिन गरियोस्, उच्चस्तरीय
दिपेन्द्रले हत्या गरिएको भनेको छ, जनता पत्याउन तयार छैन।
तयार छैनन्। यो यसमा चाहिँ के भने वीरेन्द्रको हत्या दिपेन्द्रले गरे भनिएको छ, जनता पत्याउन तयार छैनन्। उच्चकोटि आयोगले चाहिँ दिपेन्द्रलाई भनेर चार्ज लगाएको छ भनेपछि त्यस्तो परिस्थितिमा हामीले कसरी भन्ने यो दरबार हत्याकाण्ड? अब यसको लागि सबै जनताको माग अनुसार फेरि पुनः यसको चाहिँ छानबिन भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि माग हो।
अब यो बिचमा नि राजनीतिक दलहरूले चाहिँ यो दरबार हत्याकाण्डकै विषयलाई लिएर चाहिँ राजा ज्ञानेन्द्रलाई दोषारोपण चाहिँ पटक पटक त्यो अभिव्यक्ति दिँदै आएका छन्। यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब यो के भने त्यहाँ राजा चाहिँ वीरेन्द्रपछि राजा वंश अरू अन्य नभएपछि उहाँकै पालो हो, माइलो भाइ भावेर पाउनुभयो। राजा भइसकेपछि र राजाले जब चाहिँ नि शेरबहादुर लगायतकालाई भ्रष्टाचारको काण्डमा लगेर चाहिँ थुनिदिएपछि त्यही रेसिपीले गर्दाखेरि यी सबै कुराहरू र दरबारमा चाहिँ नजिक भएको दरबारमै त्यो भित्रकै मान्छे भाइ नै भएको हुनाले यो भन्नु स्वाभाविकै हो। यो यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। जोडिएको मान्छे भावेर यो भन्ने नै भए यो
वीरेन्द्रको वंशनाशकै कारण चाहिँ नेपालमा राज संस्था सदाको लागि समाप्त भएको हो।
गएको एकदम सत्य हो। किनभने उहाँले चाहिँ दलले मानेर जसरी अहिले दलले चाहिँ भ्रष्टाचारलाई आफ्नो अख्तियारलाई जसरी आफ्नो अख्तियारलाई आफ्नो नियन्त्रणमा राखेर जुन काहीँ कसैले कारवाही गर्न नदिकन पेन्डुलम बनाएर राखेका छन्, यो राजा आइसकेपछि भ्रष्टाचारलाई कारवाही गरिदियो। कारवाही गरेपछि चार्ज लगाएको पनि हो, राजालाई हत्याकाण्ड लगाएको पनि हो र यो छानबिनका कुराहरू पनि उठाएर तर्साउन खोजिएको हो। यो खास यो भोलि छानबिन भयो भने पनि यो सत्य यथार्थ आउँछ जस्तो हामीलाई लाग्दैन।
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा अब यो राजा वीरेन्द्र एउटा चाहिँ सच्चा देशभक्त राजा हो। आज यो देशमा चाहिँ राजा वीरेन्द्रको अत्यन्त खाँचो, अत्यन्त यो खाँचो चाहिँ हामीले महसुस गरेका छौँ। त्यस्ता राजा चाहिँ यहाँ आवश्यकता हामीले देखेका छौँ। हामी त्यस्ता सच्चा देशभक्तप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद, नमस्कार।
यो अकल्पनीय घटनाको कारणले गर्दा अझ बढी बढेर गएको मृत्युपछि त्यो हुने नेपाली संस्कारै हो। तैपनि राजा वीरेन्द्रप्रतिको जुन नेपाली जनताहरूको श्रद्धा छ त्यो अतुलनीय छ।
अब यो हत्याकाण्डलाई चाहिँ बारम्बार राजा ज्ञानेन्द्रसँग जोडेर राजनीतिक दलका नेताहरूले चाहिँ विभिन्न अभिव्यक्ति दिन्छन्, त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ यहाँले?
त्यो अभिव्यक्तिलाई चाहिँ आफ्नो कर्तुत लुकाउन अरूप्रति औँला ठडाएको जस्तो किसिमले म लिन्छु। किन भन्नुहुन्छ भने हिजो छानबिन समितिमा माधव कुमार नेपाललाई नै राजा ज्ञानेन्द्रबाट छानबिन समितिको एकजना सदस्य हुँदाखेरि अन्तिम आवरमा उहाँले खुट्टा झिक्न म बस्दिनँ भनेर जनताको चाहिँ त्यो सस्तो लोकप्रियता सार्वजनिक खपतको लागि उहाँ जानुभयो। त्यसले उहाँलाई चाहिँ त्यो तत्कालीन अवस्थामा फाइदा के पनि उहाँले चाहिँ अन्तिम अवस्थामा त्यो छोडिदिनु भयो। यदि साँच्चीकै उहाँलाई लगायत त्यति तत्कालीन अवस्थाको शीर्ष नेताहरूलाई त्यो लाग्थ्यो भने, उहाँहरू इमान्दार हुनुहुन्थ्यो भने उहाँले राम्रोसँग छानबिन गर्न सक्नुहुन्थ्यो, सहयोग गर्न सक्नुहुन्थ्यो। त्यति बेला केही गर्नु भएन। अब जब जब अनि उहाँहरूले गरेको कर्तृत्वहरू बाहिर आउनु खोज्ने, राष्ट्रघातका कुराहरू बाहिर आउनु खोज्ने अवस्था आइसकेपछि अनि राजा ज्ञानेन्द्रलाई लगाइदिउँ, छानबिन गरौँ भनेर तसाइरहन्। तर उहाँ टसमस हुनुभएको छैन, किनभने उहाँ सारा श्रीपेच पनि त्यागेर गद्दी त्याग गरेर बसेको राजालाई ल हो नै भने पनि त्यस्तो लाग्छ भने लगेर चाहिँ छानबिन गरेर हालिदेऊ न, राजा त रेडी नै हो, राजा ज्ञानेन्द्र त रेडी नै हुनुहुन्छ। तर किन उनीहरू सक्दैन भने उहाँले त्यो गरेकै होइन, किनभने त्यो अकल्पनीय घटना थियो। छानबिन समितिले जे भन्यो त्यो स्वीकार्नु पर्ने अवस्था आउँछ, त्यति बेला स्वीकार्ने, फेरि अहिले नस्वीकार्ने त्यो पनि हुँदैन। र त्यसको अलावा अन्य कुनै समिति बनेको र अन्य कुनै त्यो थप कुराहरू पनि त बाहिर आएको छैन। अब त्यो बजारिया त्यो रक्तकुण्ड टाइपका यस्ता ऊहरूले चाहिँ आफै त्यहीँ उपस्थित भएर त्यो महाभारतको युद्धमा टाउकोले मात्रै हेर्ने के पात्र हुनुहुन्थ्यो उहाँ जस्तै उहाँले एउटा दिपेन्द्र ढल्दैछ, अर्को उठ्दैछ, मान्छेको टाउको बोका टाउका जस्ता कति कति त्यहाँका ऊ खोइ भने। तर त्यहाँ धेरै यदि सेनाहरू पनि मरेको भए उहाँका परिवारले पनि खोजबिन गर्थ्यो होला। अहिले तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र सत्तामा नहुँदा, शक्तिमा नहुँदाखेरि यो कुरा त साँच्चीकै त्यो आउँथ्यो नि त, त्यो राजनीतिक दलबाट होइन कि अन्य प्रत्यक्षदर्शीबाट पनि यो छानबिन समितिले गरेको दिएको प्रतिवेदनको विपरीत हुने गरी कुनै पनि किसिमको बाँचिरहेका प्रत्यक्षदर्शीले पनि त्यस्तो किसिमको चाहिँ अभिव्यक्ति दिएको अथवा भनेको सुनेको हामीले थाहा छैन। यदि छ हो भने कुनै दिन आउला, अहिलेसम्म आएको छैन, त्यसैले यसैलाई नै आधार मान्नुपर्ने हुन्छ प्रतिवेदन।
अब वीरेन्द्र वंशनाशपछि चाहिँ यसलाई नै यो राजसंस्था ढल्नुको कडीको रूपमा पनि लिइन्छ। त्यहाँनिरबाट हेर्ने हो भने चाहिँ ज्ञानेन्द्र राजा बन्दाखेरि पनि यो विषयमा सत्य तथ्य बाहिर आउन सकेन। पछि गणतन्त्र आइसकेपछि राजनीतिक दलहरूले पनि सत्य तथ्य बाहिर ल्याउँछु भन्दा त्यो बाहिर ल्याउन सकेको अवस्था छैन। यो बिचमा चाहिँ अब यो दरबार हत्याकाण्डको विषय चाहिँ सधैँको लागि चाहिँ ओझेलमा पर्ने, सत्य तथ्य बाहिर नआउने, जुन बाहिर ल्याइयो, जुन आयोगको प्रतिवेदन आयो त्यसमा दिपेन्द्रले हत्या गरेको भन्ने कुरा स्वीकार्न जनता तयार छैनन्। भनेपछि यो विषयमा अहिले पनि त्यो जिज्ञासा, अघि तपाईँले पनि भन्नुभयो कौतूहलता छ, के हो कसो हो भन्ने सबैमा जिज्ञासा भइरहँदा यो विषय चाहिँ सदाको लागि चाहिँ यो बाहिर नआउने विषय बन्ने भयो। अब
होइन, बाहिर जे आयो त्यसैलाई स्वीकार्नु पर्ने हाम्रो बाध्यता चाहिँ छ। अब यो त्योभन्दा थप आउनको लागि कि थप कुराहरू प्रत्यक्षदर्शीहरूले थप केही विषयहरू थप तथ्यहरू केही निकाल्नु हो भने त्यो हो, नभए यसैलाई आधार मान्नुपर्ने हुन्छ। अब जनता तयार छैनन्, के अरे दिपेन्द्र, युवराज दिपेन्द्रले हत्या गरेको भन्ने कुरालाई स्वीकार्नलाई जनता तयार छैनन्। के कारण छैनन् भन्दाखेरि युवराज दिपेन्द्र जन्मदैखेरि युवराजबाट राजा हुनेको लागि जन्मिएको त्यो जेठो सन्तान भएको हुनाले उहाँलाई त्यस्तै किसिमका तालिम, उहाँले गरेका केही नराम्रा किसिमका हरकत भनौँ, भन्नु त अब क्षुद्र भाषा प्रयोग गर्न नहुने, अब त्यस्ता किसिमलाई चाहिँ छिपाउने कार्यहरू भएको थियो। किनभने भावी राजाको हिसाबले कतिपय कुरा, जस्तै उदाहरणको लागि तपाईँलाई भनौँ, भक्तपुरमा उहाँले जनताको घरमा, नेवार दाजुभाइको घरमा चाहिँ त्यो बड्कोमा छ्याङ खाइरहेको फोटोहरू अहिले पनि हामी हेर्छौँ।
हो हो
अब हामीले चाहिँ त्यसलाई त्यो बेलामा कसरी हेऱ्यौँ त भन्दाखेरि उहाँ कति राम्रो मान्छे, जनता घरमा गएर बड्कोमै छ्याङ खानुभयो, उहाँलाई पोजिटिभ थिङ्किङबाट हेऱ्यौँ, पोजिटिभै देख्यौँ। अब त्यही काम फेरि पारा सरकारले गरे भए उहाँलाई जड्याएको आरोप अथवा के लाग्थ्यो होला, अथवा अन्य पात्रले, राजदरबारको अन्य पात्रले। त्यही भएर जो मनपर्छ अथवा जसको चाहिँ छवि राम्रो बनाइएको छ त्यसलाई चाहिँ नकारात्मक किसिमले हेर्न, थाहा पाउन, बुझ्नलाई समय पनि लाग्छ। हामीले उहाँको राम्रो पक्ष पाटो मात्र हामीले देखेका थियौँ, त्यही भएर त्यो तत्कालीन अवस्थामा जनताले स्वीकार्न नसकेको हो। तर बिस्तारै बिस्तारै जनताले बुझ्दै पनि गएका छन्। अब कतिको आधिकारिक हो अनाधिकारिक हो म जान्दिनँ। त्यो विवेक कुमार शाहको मैले देखेको दरबारमा पनि यो परपीडक भन्ने किसिमको शब्दहरू प्रयोग गर्नुभएको छ उहाँले युवराज दिपेन्द्रलाई। मान्छेलाई उभिरहेको मान्छेलाई नाक फुट्ने गरी हान्ने, दाँत फुस्ने गरी हान्ने, अनि नढलिकन बस्नुपर्ने, चराहरू उड्दाखेरि त्यसलाई चाहिँ प्रकार त्यो तल छटपटेर मर्दाखेरि चाहिँ एकदम अट्टहाससँग हाँसो प्रकट गरेर उहाँ मजा मनोरञ्जन लिने किसिमको उहाँको चरित्र थियो भनेर त्यो मैले देखेको दरबारमा विवेक कुमार शाहले लेख्नु भएकोलाई उद्धृत गरेर भन्दाखेरि त्यस्ता पाटाहरू त पछि आए नि दिपेन्द्रको बारेमा। त्यही भएर उहाँले त्यो वंश विनाश गरेको होइन भन्न सक्ने आधार पनि छैन है। फेरि
आजको दिनलाई हामी नेपालीहरू, मलाई लाग्छ म मात्रै होइन, सम्पूर्ण नेपालीहरूले आजको दिनलाई कालो दिवसको रूपमा लिन्छन्। किन कालो दिवसको रूपमा लिन्छन् भने जुन दरबार काण्ड, हत्याकाण्ड 58 सालको ज्येष्ठ 19 गते जुन हत्याकाण्ड भयो, त्यो हत्याकाण्ड कसले परिपञ्च गरेर रच्यो त्यो एउटा चाहिँ नि गोप्य रूपमा नै रहेको छ, अघि फ्ल्यास पर्दाफास हुन सकेको छैन। तर हामी यस दिनलाई कालो दिवसको रूपमा लिन्छौँ। किन कालो दिवसको रूपमा लिन्छौँ भने राजा वीरेन्द्र देशप्रेमी, राष्ट्रप्रेमी, जनताप्रेमी अघि अनि सम्पूर्ण अन्य राष्ट्रहरूको पनि प्रेमी हुनुहुन्थ्यो, जसले गर्दाखेरि नेपालमा पनि अरूले हस्तक्षेप गर्नलाई अलिकति हिचकिचाउँथ्यो। त्यसकारण यस्ता देशप्रेमी, राष्ट्रप्रेमी, अघि शान्तिप्रेमी राजालाई हामीले गुमाउन पाउँदा
पर्दा
गुमाएको हुनाले हामी चाहिँ एकदम दुखी छौँ। आजको दिनलाई हामी कालो दिन भनेर दिइराखेका छौँ र आज उहाँको सम्झनामा हामी श्रद्धाञ्जली अर्पण गर्न यहाँ उपस्थित भएका छौँ।
अब स्वर्गीय राजा वीरेन्द्रको जुन विभिन्न योगदानहरूको बेला बखतमा अहिलेसम्म पनि जुन चर्चा हुने गर्छ, कसरी सम्झिन चाहनुहुन्छ आजको दिनमा उहाँलाई?
मैले अघि नै पनि भने, राजामा हुनुपर्ने गुण, राजाले जनताप्रति आस्था राख्नुपर्ने, देशप्रति आस्था राख्नुपर्ने, देशको अखण्डताप्रति चाहिँ नि संलग्न भएर त्यसलाई प्रोत्साहन दिनुपर्ने र दौत्य सम्बन्ध विदेशी राष्ट्रहरूसँग पनि राख्नुपर्ने सम्बन्ध, प्रजातन्त्र प्रेमी, देशप्रेमी, राष्ट्रप्रेमी है राजा भनेर हामी मान्दछौँ। र उहाँबाट भएका जुन जनताप्रति भएका चाहिँ नि कार्यहरू छन्, यो चाहिँ नि हामीले एकदम उत्साहपूर्ण रूपमा लिएका थियौँ त्यो बेलामा अघि। र जनताहरूले सानोतिनो दुःख पाए, कष्ट पाए भने पनि राजाबाट हुकुम पनि हुन्थ्यो। कुनै ठाउँमा केही भएको छ भने ए त्यो ठाउँमा के भएको, किन त्यस्तो भएको थियो, ए एकचोटि हेर त भन्ने एउटा चाहिँ नि उहाँबाट आवाज निस्किन्थ्यो। आवाज निकालेर चाहिँ नि आदेश दिनुहुन्थ्यो। त्यो आदेशको पालना गर्ने व्यक्तिहरूले चाहिँ नि पालना गरेको पनि हामीले पाएका थियौँ। तर अहिले हामीले जुन गार्जियनको रूपमा, अभिभावकको रूपमा राजालाई हामीले राखेका थियौँ, तर अहिले हाम्रो अभिभावक गुमाउनु पर्दाखेरि, एउटा अभिभावक गुमाउनु पर्दाखेरि जति चाहिँ चिन्ता, जति दुःख लाग्छ, त्यस्तै अहिले हामी पनि दुःखी छौँ। अहिलेको शासनमा गार्जियनको रूपमा घरमा गार्जियन भयो भने बालबच्चाहरू पनि एकदम सुध्रिएको राम्रो हुन्छ। गार्जियनले चाहिँ नि नराम्रो चाहिँ उसमा गएका बालबच्चा छ भने ए त्यसो गर्नु हुँदैन भन्ने कमसेकम एउटा निर्देशन दिन्छ, कन्ट्रोल गर्छ। अब अहिले राजा नभएको मुलुकमा सबैजना राजा भए, त्यसकारण देशको कन्ट्रोल गर्ने, देशको लागि चाहिँ विकास गर्ने, देशको चाहिँ नि सुशासन हेर्ने मान्छे कोही पनि देखिएन। त्यसकारण यी सबै पार्टीको हितमा मात्रै लागेको छन्, देशको हितमा भएको हामीले देख्दैनौँ।
अब यो दरबार हत्याकाण्डको विषयमा नि वीरेन्द्रको वंशनाश भइसकेपछि जसरी ज्ञानेन्द्र राजा हुनुभयो, त्यो समयमा पनि यो दरबार हत्याकाण्डको विषय बाहिर आउन सकेन। पछि गणतन्त्र आइसकेपछि पनि राजनीतिक दलका नेताहरूले जुन बाचा गरेका थिए त्यो अनुसार दरबार हत्याकाण्ड बाहिर आउन नसक्नुमा चाहिँ के कारण हो?
यो हामीले तथ्यको रूपमा त हामीले यही नै हो भनेर अहिले म पनि यो संसारमा व्यक्त गर्न सक्दिनँ।
के लाग्छ यहाँलाई?
अहिले हामीले हेर्दाखेरि एउटा भनौँ न, कुनै कुनै व्यक्तिहरू भन्छन् ज्ञानेन्द्रले हत्या गर्यो, अथवा कसैले भन्छन् होइन पारसले हत्या गर्यो, भन्छन्।
हो,
कहिले कसैले के भन्छ, कसैले के भन्छ, राजाका छोरा जुन ऊ थिए दिपेन्द्र, उहाँले नै हत्या गर्यो, रिपोर्टमा त निकाल्नुभयो
रिपोर्टमा दिपेन्द्रले हत्या गरेको निक्लियो।
दिपेन्द्रले हत्या गर्यो। तर हामी त्यसमा विश्वस्त रूपमा चाहिँ हामी विश्वास गर्न लायक छैन, किनभने आफ्नो बाबु आमा भनेको यति ठुलो हुन्छ कि यति आदर सत्कार गरिन्छ कि त्यो एउटा छोराले बाबु आमा र आफ्ना चाहिँ नि भाइ भतिजा भनौँ न, त्यसमा गएर कहिले पनि गोली ठोक्न सक्दैन। यो कुनै षड्यन्त्रको रूपमा आइराखेको छ र जुनसुकै शासन आए तापनि दरबार हत्याकाण्ड हामी खोज तलास गर्छौँ, कहाँ कसले गरेको रहेछ भन्छन्, खालि मुखले मात्रै भन्छन्, मुखले मात्रै भन्छन् र कामले चाहिँ नि कसैले पनि देख्न सक्दैनन्। किनभने तिनीहरू पनि भित्रभित्र चाहिँ नि संलग्न छ कि जस्तो चाहिँ नि यो खानतलास नगरेको हुनाले संलग्न छन् कि भन्ने कुरा चाहिँ नि हामीले पनि महसुस गरेका छौँ।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
हजुर, र म यही नै भन्छु कि यस्ता विकास प्रेमी राजाको चाहिँ नि सधैँ आगमन होस् र अहिले चाहिँ नेपालमा चाहिँ गणतन्त्र बनेको छ, यो गणतन्त्रले नेपालको हित चाहिँ नि गर्दैन, अघि राष्ट्रको हित गर्दैन, अघि त्यसकारण राष्ट्रको अखण्डतालाई पनि हित गर्दैन।
अन्तिममा केही भन्नुहुन्छ?
त्यसकारण राजा अपरिहार्य छ देशको लागि। त्यसकारण हामीले राजतन्त्रको चाहिँ नि आवश्यकता महसुस गरेर राजालाई नै, म ज्ञानेन्द्रलाई नै भन्दिनँ, राजतन्त्र नेपालमा हुनैपर्छ भनेर म चाहिँ नि मेरो आफ्नो चाहिँ धारणा व्यक्त गर्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।